शिक्षा सबैको पहुँचमा पुर्याउने उद्देश्यले नीति निर्माण तहबाट सामुदायिक विद्यालयको गुणस्तर निजी विद्यालय सरह बनाउने प्रयास भइरहे पनि धरातलीय यथार्थ भने अझै पनि चुनौतीपूर्ण छ। यसको प्रत्यक्ष उदाहरणको रूपमा रहेको छ धरान ५ मा रहेको निशानदेवी आधारभूत विद्यालय। एक रिपोर्ट।
धरान उपमहानगरपालिका ५ मा अवस्थित निशानदेवी आधारभूत विद्यालय यसको प्रत्यक्ष उदाहरण बनेको छ। विक्रमसम्म 2054 सालमा साविकको 5 कन्या गाविसमा स्थापना भएको यो विद्यालय धरान उपमहानगरपालिकामा समावेश भएपछि पनि खासै परिवर्तन आएको छैन। शैक्षिक सामग्री, खेलकुद सामग्री र न्यूनतम आधारभूत सुविधा अभाव रहेको यो विद्यालय अहिले पनि सहयोगमै चलिरहेको छ। पछिल्लो समय क्लोथ फाउन्डेसन र धरानका व्यवसायी अशोक अग्रवालको समन्वयमा शैक्षिक तथा खेलकुद सामग्री वितरण गरिएको छ। संघ संस्थाले गरेको सहयोगले विद्यार्थी तथा अभिभावकलाई राहतसँगै विद्यालयमा पढ्न जाने विद्यार्थीहरूलाई समेत विद्यालय जाने र अध्ययन गर्ने वातावरण तयार हुने धरान उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष मनप्रसाद लिम्बुले जानकारी दिनुभयो।
हाम्रो विद्यार्थीहरू विद्यालय आउँदाखेरि चाहिँ कम्तीमा पनि माउला घर जाने खालको चाहिँ एउटा वातावरण बनोस् क्या। हामी केटाकेटी हुँदाखेरि मौली घर जाने भन्दा जाने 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 भनेर खुसी हुन्छौँ। किन भन्दाखेरि मौली घर पुगेपछि हजुरआमाले त्यतिकै ममतामय तरिकाले माया गर्नुहुन्छ, मामा माइजूले पनि भान्जा भान्जी भनेर माया गर्नुहुन्छ, अरू तल्लो घर पल्लो घर पनि पाहुना भान्जा भान्जी हो हाम्रो मान्छे हो भनेर माया गर्नुहुन्छ। त्यो हिसाबले चाहिँ हामी मौली घर, मावले घर, मामा घर जाने, बोजू घर जाने भनेको हो। र त्यस्तै किसिमले विद्यालय आउँदाखेरि चाहिँ स्कुल कतिखेर लागोस्, यो सामग्री कतिखेर स्कुल पुगेर म खेल्न पाऊँ, कतिखेर पुगेर चाहिँ त्यहाँ लेख्न पाऊँ भन्ने हिसाबको चाहिँ तपाईँले यो वातावरण सिर्जना गरिदिनु पर्छ।
बाल कक्षादेखि कक्षा 5 सम्म यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको संख्या 42 जना रहेको छ। विद्यालयको शैक्षिक गुणस्तरलाई वृद्धि गर्न यस्ता सहयोगहरूले मद्दत पुग्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश राईले बताउनुभयो।
शिक्षा भनेको के हो? शिक्षा भनेको एउटा जीवनको ज्योति हो है, जसले गर्दाखेरि हामीले है बारम्बार भन्ने गर्छौँ, शिक्षा बिना जीवन शून्य हुन्छ है। त्यसले गर्दाखेरि शिक्षा चाहिँ एकदम धेरै टाढोसम्म शिक्षा लिन सकिन्छ। यो कुरा चाहिँ जीवनको यो आत्मिक कुरा हो है। त्यसले गर्दाखेरि आज यो कुरामा उहाँले यो जसरी पनि आज यसरी मन यसरी आफ्नो जुन एउटा व्यक्तिगत तर्फबाट यसरी सामूहिक तर्फबाट कसरी हाम्रो यो के अरे व्यवस्थापन गरेर ल्याउनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
यसअघि पनि समुदायका व्यक्तिहरू सुरेश मगरबाट 20,000, रूपेश लाउङबाट 15,000, राजा राईले 5,000 नगद सहयोग गरेका थिए। तीमध्ये 38,000 रुपैयाँ शिक्षा सम्बन्धी खर्चमा प्रयोग भइसकेको छ भने बाँकी रकम भविष्यका आवश्यकता अनुसार प्रयोग गरिने बताइएको छ। स्थानीय सरकारलाई सम्पूर्ण जिम्मेवारी दिए पनि सामुदायिक विद्यालय अझै पनि सहयोगकै भरमा चलिरहेको तथ्य धरान 5 को निशानदेवी विद्यालयले देखाइरहेको छ। नीति र व्यवहार बीचको यो अन्तर्पूर्ति गर्न स्थानीय तहको सक्रियता र लगानी अझै आवश्यक देखिन्छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।